दुधले हामी बोकेर लगिन्छ होला, दुध तपाईँ जान लाग्नुभयो, सधैँ हिँड्नु पर्ला, तर यो बाटो पिच चाहिन्छ तपाईँले?
अब चाहिन्छ नि, अब के
चाहिन्छ भने बरु एक घन्टा समर्थन गर्नुहोस्, आज अदालत जानुहोस्, भोलि पेसकीको सारिदिनुहोस्। ओ भाइ, मोटरसाइकल बल्न है, जाँदैन, त्यहाँ राखेर जानु, त्यहाँ राखेर।
विवाद गर्ने कुरै छैन। अलकता ल्याएर काम चाहिँ गराएर मात्रै छोड्नु है, नछोड्नु। हाल्छ। अनि त्यसपछि तपाईँको यहाँ रोलर लाएर रोलरहरू चिल्लाउँदाखेरि मात्रै बाटो खोल्ने सम्भावना छ, न त अब काम हुँदैन र यो तपाईँको। यहाँ अब काज गरेर एक हप्तापछि पिच हुन्छ, यहाँ तपाईँको एक हप्ता एक वर्ष पुग्छ। चुनाव अगाडि पिच हुनुपर्ने बाटो यो।
कामै यस्तै हो।
ल ठिक छ, चुनाव 20 गतिसम्म पिच हुन्छ भन्थ्यो नि पहिला। ल चुनाव अब 20 गते भएन, अब चुनावपछि चाहिँ हुन्छ। अब चुनावले गर्दा अहिले भ्याएन भने त चुनाव पनि सक्यो। अब पछि यो चौथोचोटि हो कागजी हस्ताक्षर। अब अहिले चाहिँ अब कस्तो भने अब बाटो हिँड्ने सबैले हो, उहाँले दुःख पाउनु सबै हो, सब आफ्नो काम काज छोडेर आएको
दुःख पाएर सधैँको लागि आउनु ठिकै छ, त्यसको लागि के भएर त्यसको लागि त हाम्रो
सकिन्छ ग्राभेल, फेरि ग्राभेल हाल्यो। अब यही बाटो यही कति 5-6 चोटि ग्राभेल खदाइसक्यो। हेर्नुहोस् है, यिनीहरूलाई कमाउने भाडा मात्रै भएको छ यो। अब बाटो घाटो भनेको सबै दुनियाँ दिवाना, सबै कमाउने खेल मात्रै हो सबैको यो।
पिच गर्ने पैसा ग्राभेलले सकिसक्यो।
सकेन भने अस्ति ग्राभेल हाल्यो, अस्ति फाइनली ग्राभेल त्यसले सके, फाइनली पुरो सकिँदैन थियो नि, यो पालि सकिन्थ्यो। अब फेरि ग्राभेल हाल्नुपर्छ यहाँ। अब फेरि अलिक कुन दिनमा चाहिँ ग्राभेल हाल्छ, अब ग्राभेल हालेको एक दिनमा चाहिँ पिच गर्नुपर्छ, नत्र नयाँ ग्राभेल पिच गर्नु मिल्दैन भन्छ। अब त्यो देशमा फेरि ग्राभेल स्वाहा हुन्छ।
अर्कोले भने तपाईँको जाँदैन हो, जाँदैन, जाँदैन।
गाडी कता गइरहेको?
तपाईँको बच्चै बिरामी छैन, त्यहाँ सुताएर हुन्छ?
होइन, यो ज्वरो भएछ, ज्वरो आएछ।
तपाईँको एकछिन सुताएर हुन्छ? ज्वरो भएछ भनेदेखि त तपाईँको त्यहाँ अहिले भर्खर सुताएर हुन्छ? बिरामी त्यहाँ थाहा पाउँदैन। खाली कुरा गर्नुहुन्छ। तपाईँको गाडी फर्काउनुहोस्।
खाली कुरा होइन, यो मैले
कस्तो खाली कुरा होइन? पुलिससँग भनेर पुलिसको बाटो होइन यो, पुलिसले सुरक्षा दिने हो। तपाईँ यहाँ अहिले भर्खर बच्चा सुताएर बिरामी हुन्छ?
के हो, बिमारले जानु पाउँदैन।
एम्बुलेन्स राख्नुहोस्, एम्बुलेन्स राख्नुहोस्, त्यहाँ पठाइदिनु।
बाटो फर्काउनु।
एम्बुलेन्स राख्नुहोस् त, कति नम्बर फोन नम्बर?
किडनी बिरामी के?
बिरामी।
बल्ल बल्ल चढा। अनि ब्याङ्कले
तपाईँले कस्तो 41 43
होइन, के यो त हाम्रो लागि नै हो कि हुन त?
जान दिँदैन। तपाईँ यताबाट किन जानुभयो त?
हाम्रै लागि हो नि त दाइ, प्लिज।
होइन, तपाईँ बलजबर्दी नगर्नुहोस् भाइ।
अनि महिला
तपाईँ के कागज छ उहाँलाई सही गरेर लिएर जानुहोस्, मोटरसाइकल त्यहाँ राखेर जानुहोस्।
कहाँ मान्छ ब्याङ्कले?
हजुर,
क्यास कार्ड लिनु, एटिएम कार्डको लागि एप्लाई गरेको थिएँ आज।
यो भोलि पर्सि लिनुहुन्छ एटिएम कार्ड, केही आवश्यक छैन।
होइन, अर्को पनि छ के?
ए, छोडिदिनुहोस्। तपाईँको इमर्जेन्सी सिरियस हस्पिटल जान
एटिएम मात्रै होइन, अर्को पनि छ के?
त्यहाँ राखेर।
तेरो दाइ त्यसो नगर्नु नि त हजुर यार।
बिहानदेखि गरिरहेको छौँ, गाउँले भएर बुझेर यहाँ तिमीलाई जाने, हामीलाई जाने बाटो। ऊ त्यहाँ राखेर जाऊ, त्यहाँ राखेर जाऊ।
यहाँ मेरो यो बाबु बिमारी भएर हस्पिटल एकदम यो बिचमा छ, छादे छादे गरेर भमिट गरेर एकदम गाह्रो परेर लिएर हिँडेँ मैले।
खै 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 ल त
धुलीखेलदेखि आएको म।
भन भन।
होइन, तपाईँ व्यक्तिगतको लागि नकराउँदै नगर्नुहोस्। तपाईँ त्यसरी बिरामी बनाएर ल्याउनुहोस्, साथै आउनुहोस्, म छोडिदिन्छु।
आमा बिरामी हुनुहुन्छ के?
बिरामी भनेर खोइ कागज केस ए ल ठिक छ, जानुहोस्, पर्दैन।
के भन्नु त? ऊ लाइसेन्स राखेर पठाइदिनु अनि लिन आउनुहुन्छ नि।
कस्तो हो, हुँदैन। मोटरसाइकल किन पठाउने?
होइन भन, हेलो भन त,
मोटरसाइकल एउटा पठाइदियो, अर्को पठाउनु पर्छ, उहाँको व्यक्तिगत काम होइन र।
सबै कुरा भनेर भएन कि बिएनबी हस्पिटल पैसा यहाँ निकालेर बिएनबी
होइन होइन, त्यसरी जान दिँदैन।
पसल ल्याएर छोडिदिनु।
हस्पिटल जाने हो क्या आमाको यो ढाडको समस्या भएर।
ल म आएर हेर्छु नि त।
ओ भाइ जाँदैन है, मोटरसाइकल जाँदैन, रोक्नुहोस्।
प्लिज दाइ त्यस्तो नगरिदिनु।
म आउँदै यहाँ थलीमा यहाँ
तपाईँले सुन्नुहोस् न, यो हाम्रो लागि मात्रै गरे
तपाईँलाई अब मैले सुरुमा एकैचोटि भने भए हुने रहेछ। खास त्यहाँको पैसा झिकेर अनि हस्पिटल जाने हो क्या बिएनबी।
त्यो हस्पिटल जाने कागज के ल्याएको छ?
आमाको यस्तो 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 कार्ड त पहिले
कागज के ल्याएको छ? पहिला छ, देखाउनुहोस् न।
कति के लाग्छ खबर गर्ला भने क्या कुरो।
पहिलेको
पहिला कागज छ देखाउनु नि, हामी छोडिदिन्छौँ। होइन छोड्दैन, नगर्नुहोस्।
भर्खरै हो क्या दाइ।
तपाईँले एकछिनको हिँडेर जान सक्दैन, डिसिजन नगर्नुहोस् न यार।
अनि फेरि
हाम्रो लागि मात्रै गरे तपाईँले रोकेर हामीले के गरेर रास्ता छ
होइन, सबैलाई हो कि हुन चाहिँ
हो कि फेरि जानु त पऱ्यो नि त फेरि हस्पिटल त।
तपाईँहरूको लागि हाम्रो लागि मात्रै
हस्पिटल जानु कार्ड लिएर आउनुहोस्, जानुहोस्, कार्ड लिएर आउनुहोस् अनि जानुहोस्।
गाडीले त कहाँ अब
समस्याको समाधान के यो हाम्रो लागि यो तपाईँहरूको उ गरे भने तपाईँहरूकै लागि समस्याको लागि हामी
तपाईँ हस्पिटल जानुपर्ने भए कार्ड लिएर आउनुहोस्, एकैचोटि छोडिदिन्छु, अनि जानुहोस्।
कार्ड त कताबाट ल्याउनु, अहिले त जाँदैछौँ भर्खरै।
भाइ मोटरसाइकल होइन, तपाईँले
यो अब यो काम नगर्ने बन्दै नगर्नु,
होइन बुझिदिनुहोस् न, तपाईँहरूले नै बुझिदिनु हुन्न भनेदेखि त अनि कसरी समस्या समाधान हुन्छ भन्नुहोस् त।
बिरामीलाई त बुझिदिनु न प्लिज, बिरामीलाई त छोड्नु पऱ्यो नि त।
होइन पुरै फाइनली पिच छोडिदियो हुन्छ क्या।
ल अब
आफूले पिच भएपछि
भाइ तपाईँ कार्ड लिएर आउनुहोस्, एकैचोटि छोडिदिनुहोस्।
बिरामी नभएको कागज पहिलोचोटि हो क्या दाइ?
होइन, कागज लिएर आउनुहोस्, बिरामीको हस्पिटल जानलाई के लेट गर्नु।
हस्पिटल कसरी कागज आउँछ त हस्पिटल?
भाइ मोटरसाइकल मोड्यो त, मोटरसाइकल मोड्यो त, त्यो मोटरसाइकल सार्ने त अलिकति
फेरि पहिलोचोटि जाने कार्ड हुँदैन क्या दाइ?
होइन, तपाईँ बिरामीको कागज लिएर आउनुहोस्।
यस्तो गरिदिउँ भने त कार्ड त कहाँबाट अहिले सुरुमै हुन्छ?
यसो गर्नु न, उताबाट बाटो छ त्यहाँबाट जानु न।
अर्को बाटो जान्न, तर घुमाउनु त पऱ्यो नि त हौ।
कहाँबाट छ बाटो?
यसो गर्नु न, त्यहाँबाट छिर्ने बाटो छ, त्यहाँबाट जानु न, त्यहाँबाट छिर्ने बाटो छ यता।
जानु छिर्न दिनु भने हजुर कस्तो सँगै जान दिनु भए भइहाल्थ्यो। बुढाबुढी मान्छे होइन, आमालाई
होइन, बाटो अर्को वैकल्पिक बाटो छ, त्यताबाट जानु न।
बाटो त झन् राम्रो हुन्छ हेर्नुहोस्, यहाँ बाजबे गरेको
बादमा होइन रिक्वेस्ट गरेको कहाँ हामीलाई पनि चाहिन्छ।
होइन, किनभने
धुलोले कस्तो
यहाँ
ठाउँमा पुगिसकिन्छ क्या यहाँ डिस्कस गरुन्जेल।
धुलोले यहाँ चिलाउने जिउ चिलाएर हैरान भयो,
त्यो जान आउनु कुरा छोड्नु, हामीले यहाँ
दाँत निक्लेको छ यो।
आफै विचार गर्नुहोस् न।
हिजो कुरा, हिजो पानी पर्ला थियो, दौडाएको यहाँ बच्चा लिएर भन्दाखेरि अब कस्तो छ हेर्न भने अनि
मजाले सुरेर मोटरसाइकल चढेर हिँड्नु र खाल्डाखुल्डी उ गर्नु।
ब्याङ्क त सबैजना ब्याङ्क हो त्यो। यो अब तपाईँको 8 गते पिच हुन्छ भने तपाईँको 8 गते काम गर्दै गर, बाटो बन्द पुरै फाइनली गाडी नपुग्छ बन्दै गरिदिनु क्या।
त्यही हो।
अनि मात्रै यिनीहरूले ऊ हुन्छ होइन, नत्र यो तपाईँको अहिले ल दुई चारजना बाहिर साइन गर्छन् होइन, सक्यो। अनि त्यसपछि 8 गतेपछि अर्को ए तिनीहरूको दिमागमा अर्कै कुरो आइसकेको हुन्छ।
गाडी छोड्नु नछोड्नुहोस्, गाडी गाडी भाइ मोटरसाइकल जाँदैन त्यहाँ राख्नु, साइकल पनि जाँदैन, त्यहाँ राखेर त्यहाँ राख्ने, हिँडेर जाने।
अब जाँदैन अनि कता
मेन अफिस कहाँ गयो? मेन अफिस हेरौँ न त।
मेन अफिस कसरी घेर्ने? मेन अफिस गयो भने त हान्छ नि प्रहरीले ढुङ्गा।
किन डराएको त मेन काममा?
ल जाउँ त, हिँड्नुहोस् तपाईँ मोटरसाइकल त्यहाँ राख्नुहोस्, नगरपालिका जाउँ न, हिँड्नु।
ल हिँड्नु, म कहाँ जान्छु? ल यहाँ एउटा कुरा होइन, यसरी पब्लिक दुःख दिनुभन्दा पनि मेन अफिस कहाँ छ होइन, त्यहाँ गएर कुरा गर्ने नि त।
होइन, यसरी बस्दाखेरि त के जनता दुःख प्रशासनले सुनाएको छैन, माथि प्रशासन आउनु पर्दैन।
यो यहाँ बन्द गरेर उहाँ बन्द धेरै फरक छ, बुझ्नु भयो तपाईँलाई?
यहाँ हाम्रो प्रशासनमा जाने तागत छैन। हेर्नुहोस्, हाम्रो बाटो हामीलाई पिच चाहिन्छ, हामी यी गर्छौँ।
तपाईँलाई कुरा भनौँ, तागत चाहिन्छ किन
तपाईँलाई यदि मन परेन भने प्रशासनमा गएर फलाना बन्द गरे, यो नचाहिने काम गऱ्यो भन्नु जानु।
तपाईँले त्यति गरिदियो भने हामीलाई पनि सजिलो हुन्छ।
हजुर? होइन, सबैले जाँदा भयो नि त।
आउँछ नि प्रशासनको मान्छे।
ए हेर्नु, यो त पब्लिकलाई गाह्रो भयो नि त, होइन ब्रो? गाह्रो भयो नि त।
पब्लिकलाई गाह्रो अनि सधैँ गाह्रो हुने,
होइन, तपाईँलाई गाह्रो हुँदो रहेछ नि, तपाईँलाई एकछिन हिँड्नलाई गाह्रो हुँदो रहेछ भने
तपाईँको सुन्नु न, तपाईँको घरदेखि
यस्तो कुरो यहाँ हामी सबै नेपाली हो होइन, हामीले भनेको योभन्दा मेन अफिसमा कुरा राम्रो हुन्थ्यो होइन।
त्यहाँ जनतालाई कति हिँड्न गाह्रो भइरहेछ।
हामी मेन अफिस
होइन, उहाँ गएर घेर्ने, उहाँ गएर बन्द गर्ने, जे गरेर उहाँ गर्ने क्या। यहाँ पब्लिकलाई त आमामा यो बन्द गरेर भएन नि त।
त्यस्तो हुँदै हुँदैन। जुन ठाउँमा हाम्रो
यो ऊ भुतेर गइरहेको छ फेरि, अब के भन्ने अब उनीहरूलाई?
ऊ हात भाँचेको मान्छे, हात भाँचेको खुट्टा भाँचेको
ल भयो भयो, यो
होइन, कुरै हुँदैन। 2 घन्टा मात्रै उयो राखिदिनु यस्तो कुरा गर्ने।
त्यो कहाँको।